अहिले आयोजना झन्डै झन्डै 1100 मेगावाट विद्युत चाहिँ अवरुद्धै भएको छ। सबै पूर्ण रूपले क्षति भन्ने होइन र ऊर्जापट्टि 200 प्राइभेट सेक्टर र सरकारको लगानीमा निर्माण भएका हाइड्रो पावरहरूको अवस्था, ट्रान्समिसन लाइनको अवस्था सबैलाई जोडेर हेऱ्यो भने झन्डै झन्डै 2.5 अर्ब बराबरीको क्षति भएको अहिले मोटामोटी अनुकूल यो बढ्छ, बढ्न पनि सक्छ, अझै एसेसमेन्ट भएर काहीँ घट्ने भने त कमै हुन्छ र यो चाहिँ रकम बढ्ने नै देखिन्छ। र अहिले मात्रै सिँचाइतर्फको सबै आयोजनामा कुरा गर्यो भने 1 अर्ब 35 करोडभन्दा बढीको मोटामोटी आँकडा प्राप्त भएको छ। यो पनि सबैतिरबाट आउन बाँकी छ र यो अहिले हामीसँग भएको क्षतिका विषयहरू छन् र यो क्षति हामीहरूले 10 गते नै पूर्वानुमान पनि भएको हो। त्योभन्दा पनि हाम्रो मौसम विभागले चाहिँ पहिले हामीहरूले यस्तो वर्षा हुँदैछ भन्ने जानकारी पनि गराएका कारणले र सबै आयोजनाहरूमा पनि चाहे त्यो प्राइभेट सेक्टरको होस् चाहे सरकारबाट सञ्चालन भएको होस्, यी सबै आयोजनाहरूलाई जानकारी गराउँदा गराउँदै पनि यति क्षति हुन पुगेको छ। यो जानकारी गराएकै कारणले कम क्षति भएको भन्ने छ। गत वर्षको मात्रै कुरा गर्यो भने एक पाटो पूर्वी क्षेत्रमा मात्रै बाढीका कारण, वर्षाका कारण भएको क्षति ऊर्जा क्षेत्रको मात्रै झन्डै झन्डै 10 अर्ब बराबरीको क्षति भएको थियो। त्यस कारणले क्षतिको हिसाबले हेऱ्यो भने यो पूर्वानुमानका कारण पनि जनधनको पनि ठुलो क्षति भएको थियो।
धेरै टावरहरू टावर टु टावर हाम्रो कर्मचारी साथीहरूले इन्सपेक्सन गरिरहेछ, किनभने एउटा टावर जानु र एउटा प्रोजेक्ट जानुमा फरक छ। हाइड्रो पावर एउटा गयो भने एउटा हाइड्रो पावर मात्रै जान्छ, एउटा टावर गयो भने त्यो क्षेत्रको सबै प्रोजेक्टहरू बन्द हुने अवस्था रहने हुनाले टावरको प्रोटेक्सन चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले अहिले चमेलिया करिडोरमा पनि केही क्षति भएको छ, तर त्यसको रिस्टोरेसन चाहिँ हामी चाँडै नै गर्दैछौँ। त्यसले गर्दाखेरि त्यो एरियाको प्रोजेक्टहरू चाहिँ अब भोलि पर्सिसम्ममा रिस्टोर हुन सक्छ। केही चाहिँ रिस्टोर, एउटा सर्किट त रिस्टोर पनि भइसकेको छ र ट्रान्समिसन लाइनमा चाहिँ अब मुख्य समस्या भनेको यिनै हुन्, सानोतिना समस्याहरू धेरै छन् र वितरण लाइनमा पनि धेरै ठाउँमा काठमाडौँमै हिजो सेक्युरिटीको हिसाबले हामीले बन्द बिहानभरि धेरै लाइनहरू फिडरहरू सबै बन्द गऱ्यौँ। यसलाई चाहिँ एक्सपोर्टको लागि हामीले बिड गरिसकेका थियौँ अस्ति हिजोको कुरा गर्दाखेरि जुन बिड गरेको क्वान्टम चाहिँ हामीले पुर्याउन सक्यौँ, 700-800 मेगावाटको बिड गरेको, 800-850 मेगावाटको, तर हाम्रो सबै पावर प्लान्ट बन्द भएपछि त्यो चाहिँ हामीले केही पेनाल्टी दिनुपर्ने कुरा पनि छन्। अब एक्सपोर्ट चाहिँ क्वान्टम चाहिँ घटेको छ अहिले। एक्सपोर्ट क्वान्टम हाम्रो करिब 250-300 मेगावाटको हाराहारीमा मात्रै देखिन्छ र हामीले अब एक्सपोर्ट बन्दै गरेर पनि यदि पुग्दैन भने हामीले डिमान्ड यतै खपत गर्ने हो। यता जति चाहिँ खपत हुन्छ त्यो खपत गरेर बाँकी रहेको मात्रै हामीले एक्सपोर्ट गर्ने हो। र अहिले यो मेडिसिटी हस्पिटलमा चाहिँ आजसम्म पनि रेस्टोरेसन भएको छैन। उहाँहरूको पनि समस्या तल चाहिँ धेरै चाहिँ ड्यामेज भएको, चाहिँ बाढीले प्यानल बोर्डहरू सबै चाहिँ सबमर्ज परेको हुनाले हामीले आजसम्म उहाँहरूलाई हामीले बनाउनु पर्ने लाइनहरू चाहिँ सबै बनाइसकेका छौँ।